यस कार्यक्रमका साथमा
Riverfun Beach Resort, Butar, Kuringat.
Marketed by Indreni Advertising, media partner Artha र Byapar Weekly, arthabyapar.com। दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धि बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफ्ले। विशेष गरी अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कले देशभित्रको अर्थतन्त्रमा कुनै समस्या छैन भनेर बताइरहने गरे पनि देशभित्रको आन्तरिक अवस्थामा भने व्यवहारत समस्या नै देखिन्छ। देशको अर्थतन्त्रको बाह्य पक्षमा सुधार भए पनि देशभित्रको आन्तरिक अवस्थामा भने अर्थतन्त्र अझै पनि कुनै न कुनै रूपमा मन्दीमै छ भन्ने देखिन्छ। नेपालको अर्थतन्त्र मन्दीमै रहनु पछाडिको प्रमुख कारण विशेष गरी निर्माण क्षेत्र र निर्माणजन्य उद्योगहरूमा देखिएको समस्या नै हो। निर्माण क्षेत्रलाई चलायमान गराउनुपर्छ भन्ने विषयमा नेपाल राष्ट्र ब्याङ्क पनि स्पष्ट भएको देखिन्छ। भर्खरै मात्रै नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीतिको पहिलो समीक्षामा पनि विशेष गरी दशैं आसपास काठमाडौँ लगायतका केही जिल्लाहरूमा गएको बाढी पहिरो लगायतका समस्याले अबका दिनमा निर्माणजन्य उद्योग थप चलायमान हुने अपेक्षा नेपाल राष्ट्र ब्याङ्कको रहेको छ। तर अर्कोतिर नेपालको निर्माण क्षेत्र र निर्माण क्षेत्रसँग सम्बन्धित नेपालका निर्माण व्यवसायीहरू भने देशको निर्माणजन्य उद्योग र यो भित्रका समस्याहरूलाई लिएर चिन्तित देखिन्छन्। नेपालको निर्माण व्यवसायमा आजका दिनमा देखा परेका चुनौतीहरू र यसबाट बाहिर निक्लिएर निर्माण क्षेत्रलाई चलायमान बनाउँदै मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउन आगामी दिनमा कसरी अगाडि बढ्नुपर्छ त, यी र यस्तै विषयमा कुराकानी गर्न आज मैले नेपाल निर्माण व्यवसायी महासङ्घका केन्द्रीय सदस्य माधव आचार्यलाई कार्यक्रममा निमन्त्रणा गरेको छु। आचार्य श्रृङ्खला निर्माण सेवा प्रालिका प्रबन्ध निर्देशक समेत हुनुहुन्छ। आउनुहोस्, आजका मेरा अतिथि आचार्यलाई कार्यक्रममा स्वागत गरौँ। माधवजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
हामी लामो समयदेखि विशेष गरी निर्माण क्षेत्रसँग सम्बन्धित रहेर कुरा गर्ने हो भने कुनै न कुनै रूपमा सङ्कटमै रहेको जस्तो देखिन्छ। एकातिर निर्माण व्यवसायीहरूले गरेका कामको भुक्तानी सरकारले दिन नसक्ने अवस्थाबाट सरकार गुज्रिराखेको थियो भने त्यसको प्रत्यक्ष असर समग्र निर्माणजन्य क्षेत्रमा र निर्माणजन्य उद्योगहरूमा र त्योसँग सम्बन्धित कामदारहरू हुँदै आम रूपमा जनजीवनमा त्यसको सङ्कट र असर प्रत्यक्ष रूपमा अनुभूत गर्न सकिन्थ्यो। आजका दिनमा आइपुग्दा विशेष गरी सरकारले र अर्थ मन्त्रालयले निर्माण व्यवसायीहरूको लामो समयदेखि रहेको बक्यौता भुक्तानी गर्दै जाने क्रम बढेसँगै निर्माणजन्य उद्योग थप चलायमान भएको हामी अपेक्षा गर्न सक्छौँ कि निर्माण क्षेत्र आज पनि सुस्तै छ? यहाँबाट सुरु गरौँ।
यसलाई म प्रत्यक्ष रूपमा निर्माण व्यवसायमा संलग्न भएको 2 दशक कटिसकेको अवस्था छ। हामीले सुरु सुरुमा निर्माण व्यवसाय सुरु गर्दाखेरि काम गरेको भुक्तानी लिनलाई यति धेरै मेहनत दुःख गर्ने अवस्था थिएन। तर अहिले विगत 4-5 वर्ष अघिदेखि सरकारले टेन्डर लगाउने, टेन्डर लगाएर पूर्ण बजेट नभइकन टेन्डर लगाउनु के को लागि टेन्डर लगाइयो त भन्दाखेरि आफ्ना मतदाता केन्द्रित बजेट विनियोजन गर्ने, ठेक्का लगाइहाल्ने, लगाइसकेपछि हजुरको हामीले काम गर्दै जाँदाखेरि भुक्तानीको चरणमा पुग्दाखेरि भुक्तानी लिनलाई पनि हामी स्वयं अर्थ मन्त्रालयमा धाउनुपर्ने अवस्था छ। स्वयं अरू चाहिँ भनौँ न साथीभाइलाई हारगुहार गर्नुपर्ने अवस्था छ। हामीले ब्याङ्कबाट लिएर चलाइरहेका इन्स्टलमेन्ट किस्ताहरू तिर्नलाई पनि हम्मे हम्मे परेको अवस्था छ। र सरकारले जुन किसिमको भुक्तानी दिइरहेको छ भन्ने कुरा हजुरले निकाल्नुभयो, यो कुरामा हामी पूर्ण सहमत छैनौँ। र त्यो पुराना आयोजनाहरूको भुक्तानी कसरी दिने, काम कसरी लगाउने र त्यसलाई चाहिँ फरफारक गर्ने हो कि ती आयोजनालाई सम्पन्न गर्ने हो भन्ने खाका नेपाल सरकारसित छैन अहिले।
यो सरकार र सरकारसँग सम्बन्धित विषयको निर्माण क्षेत्रसँग सम्बन्धित विषय भयो। अर्कोतर्फ निजी क्षेत्र र निजी स्तरबाट हुने निर्माणका अवस्थामा पनि देशभित्रको अर्थतन्त्रमा मन्दी, मान्छेहरूको आयमा भएको कमी लगायतका अथवा केही वर्षदेखि हामी जसरी विशेष गरी कोभिड पछाडिका समयमा अर्थतन्त्रमा जुन किसिमको मन्दी छाएको छ नि, यसले सरकारी स्तरबाट भन्दा बाहिर हुने विशेष गरी निजी क्षेत्र र निजी स्तरमा हुने किसिमका निर्माणजन्य गतिविधिको अवस्था चाहिँ कस्तो छ?
यसलाई मैले कसरी लिन्छु भने हामी निर्माण व्यवसायी मात्रै होइनौँ कि हामी आम नागरिक पनि हौँ। निर्माण व्यवसायको तर्फबाट हेर्ने नजर र आम नागरिकबाट हेर्ने नजर एकै हुनुपर्छ। नेपाल सरकारले लगानी गरेका आयोजना र व्यक्तिगत तौरबाट लगानी गरेका आयोजनाहरूमा के फरक छ, के भिन्नता छ भन्दाखेरि आर्थिक गतिविधि चलायमान गराउनको लागि यो जुन निजी क्षेत्रबाट चाहिँ जस्तो किसिमको भूमिकाहरू भइरहेछ, जस्तो जलस्रोतमा विद्युत उत्पादनमा पनि लगानी गर्ने क्रम बढेको छ। तर यसरी लगानी गर्ने क्रम बढ्दै गर्दाखेरि पनि राष्ट्रले निजी क्षेत्रलाई जुन किसिमको संरक्षण गर्नुपर्ने हो, निजी क्षेत्रलाई मा आएका समस्याहरूलाई जसरी टेवा दिनुपर्ने हो, त्यो चिजमा नेपाल सरकार चुकेको अवस्था छ।
हो, तपाईँले भन्न खोजेको आशय हामी बुझ्छौँ। विशेष गरी निर्माण क्षेत्र र निर्माण व्यवसायीहरू लामो समयदेखि समस्यामा पर्दा पनि र बैङ्कले कतिपय अवस्थामा त निर्माण कम्पनीहरूलाई कालो सूचीमा राख्ने सम्मको अवस्था निम्त्याउँदा पनि सरकारले कुनै किसिमको सहयोग गरेन। निर्माण व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण नै राज्यको सही भएन। निर्माण व्यवसायीहरूलाई एउटा बेग्लै दृष्टिकोण राखेर हेरियो, उनीहरूलाई गर्ने व्यवहार नै सरकारका तर्फबाट मूलत ठिक भएन भन्ने तपाईँको आशय हो।
हजुर, यसमा ब्याङ्किङ क्षेत्रले हामी निर्माण व्यवसायलाई असहयोग गरेको कुरामा म सहमत छैन। ब्याङ्किङ क्षेत्रले आम नागरिकको पैसा उठाएर हामीमाथि लगानी गरेको हुन्छ, हैन। ब्याङ्कको आफ्नो निजी मात्रै पैसा लगानी भएको हुँदैन। ब्याङ्कले ताकेता गर्नु, किस्ता माग्नु त्यो ब्याङ्कको आफ्नो धर्मको कुरो भयो। र त्यो सँगै जोडिएको कुरा म के भन्न चाहन्छु भने हजुरलाई, हामीले कुनै एउटा आयोजना हेरेर मेसिन औजार एक्साभेटरदेखि लिएर टिप्परदेखि लिएर जे जति हामीलाई चाहिने निर्माण सामग्रीहरू छौँ, त्यो चिजलाई टार्गेट गरेर हामीले चाहिँ जति इक्विपमेन्ट किन्छौँ, इक्विपमेन्ट किनेर लगेर साइडमा मोबिलाइज गराउँछौँ, डिजल किन्छौँ, सारा चिजहरू किनेर काम गर्दै जान्छौँ। अनि काम गर्दै जाँदाखेरि जब हामीले बिल भुक्तानी पाउने अवस्थामा पुग्छौँ, त्यो अवस्थामा बिल भुक्तानी नेपाल सरकारबाट हामीले नपाएपछि हामीले ब्याङ्कलाई कसरी तिर्ने? मेन समस्याको जड यो छ। ब्याङ्कलाई दोष दिने त कुनै ठाउँै छैन। ब्याङ्कले त आफूले गर्नुपर्ने लगानी गरेपछि बेलामा चाहिँ रिटर्न खोज्नु स्वाभाविक कुरो हो। यसमा सबभन्दा चाहिँ समस्याको जड भनेको कुनै प्रोजेक्ट हेरेर हामीले इक्विपमेन्ट किनिएनौँ भने पनि प्रोजेक्ट सम्पन्न गर्न सक्दैनौँ, किनियो भने पनि किनेर चाहिँ काम गर्दा गर्दै हामीले भुक्तानी पाउँदैनौँ। भुक्तानी नपाएपछि ब्याङ्कको र हाम्रो चाहिँ बिचमा
समस्या आउने गरेको छ।
समस्या आउने गर्छ।
माधवजी, तपाईँले निकै महत्त्वपूर्ण विषय यस अगाडि उठाउनु भएको थियो। कुन ठाउँमा के कस्ता पूर्वाधारहरू आवश्यक हो र त्यो पूर्वाधारका भोलिका दिनमा रिटर्न के हुन्छ भन्ने चिज नहेरिकन एक किसिमले भन्दा हाम्रा राजनीतिक दल र मन्त्रीहरूका निजी इच्छामा जस्तो पूर्वाधारहरू निर्माण गर्ने पद्धतिभन्दा त्यसको न स्रोतको सुनिश्चितता न त्यसको भोलिका दिनमा उपादेयता वा प्रभावकारिता नै हुने अवस्था देखियो। वास्तवमा हामी कहाँ जे जस्ता निर्माणका चरणहरू अगाडि बढिराखेका छन्, विशेष गरी सरकारी स्तरबाट पूर्वाधारका क्षेत्रमा सही नै ढङ्गले पूर्वाधारका योजनाहरू छनौट भएर अगाडि बढिरहेका छन् भन्ने लाग्छ कि कतिपय हामी महत्त्व दिनुपर्ने नपर्ने ठाउँमा थप महत्त्वपूर्ण दिएका र जहाँ आवश्यक हो ती ठाउँमा सही ढङ्गले पूर्वाधारहरू निर्माण गर्न नसकिरहेको हो, तपाईँलाई के लाग्छ?
एकदमै समय सान्दर्भिक प्रश्न हजुरले उठाउनुभयो। यो विषयमा म निर्माण व्यवसाय प्लस आम नागरिकको तर्फबाट पनि केही कुरा भन्न चाहन्छु। जस्तो सरकारले लगानी गरिसकेपछि त्यसको रिटर्न खोज्नुपर्छ है।
ओके,
सरकारले लगानी 1 अर्ब लगानी गर्दैछ भने त्यसको रिटर्न के हो र कति जनसङ्ख्याले चाहिँ सुविधा पाउने हुन्, अथवा अस्पताल बनाइयो भने प्रतिदिन कति व्यक्तिहरूले चाहिँ स्वास्थ्य उपचार पाउँछन्, पुल बनाइयो भने प्रतिदिन त्यो पुलबाट कति मान्छे ओहोरदोहोर गर्छन्। सरकार यो कुरामा के कुरामा चुकेको देख्छु भने मैले हजुरको जस्तो पहाडी इलाका भनौँ, तराई भनौँ, हिमाल भनौँ, कुनै एउटा डाँडामा 5वटा घर छन्, जम्मा 5वटा घर छन् हजुर, 5 पञ्चे 25 जनाको बसाइ छ। त्यसको लागि दसौँ किलोमिटर बाटो खनेर चाहिँ त्यहाँ पुर्याउनु भन्दा हुन त हामीले त्यो 10 किलोमिटर बाटो खन्दाखेरि एउटा स्कोप पाइयो, काम पाइयो, हाम्रो लागि त राम्रो कुरो हो। तर आम नागरिकै भएको हिसाबले पनि भन्दाखेरि त त्यो 20-25 जना 20-25 जना जम्मा पारेर 100वटा एउटा घर बनाएर त्यहीँ एउटा राम्रो हस्पिटल बनाउनु, त्यहीँ एउटा राम्रो स्कुल बनाउनुहोस्, त्यहीँ राम्रो एउटा चाहिँ फुटबल ग्राउन्ड बनाउनुहोस्, होइन। हरेक हिसाबले चाहिँ आम जनतालाई चाहिँ प्रत्यक्ष रूपमा सुविधा दिने, थोरै पैसाले धेरै सुविधा दिने खालको आयोजनाहरू चयन गर्नुपर्छ जस्तो लाग्छ मलाई। र त्यस्ता आयोजनाहरू खास अहिले चयन भएका छैनन् र यो आफ्ना आफ्ना मतदाता मैत्री आयोजनाहरू चयन हुनको कारणले राष्ट्रको लगानी चाहिँ सही सदुपयोग सही ठाउँमा हुन सकेको छैन। मेरो
त्यति मात्रै होइन, अर्को पनि समस्या छ। यो त विशेष गरी सरकारी स्तरबाट आयोजनाको छनौट र त्यसलाई अगाडि बढाउने दिशामा प्रगति नहुनुको एउटा कारण हो भने अर्कोतिर आयोजना सुरु भइसके पछाडि सम्पन्न गर्ने दिशामा पनि विशेष गरी निर्माण व्यवसायीहरूको गलत क्रियाकलापका कारणले समयमै निर्माण सम्पन्न नभएका उदाहरण छन्। विशेष गरी ठुला राजमार्गहरू जसलाई प्रधानमन्त्रीले मात्रै पनि बुटवल नारायणघाट सडक खण्डको विषयमा ठेकदारलाई छिटोभन्दा छिटो काम सम्पन्न गर्नलाई ताकेता गर्नुपर्ने परिस्थिति जो हामी देख्छौँ नि, आयोजना लिने र समयमै सम्पन्न नगर्ने यो निर्माण व्यवसायहरूको यो प्रवृत्ति पनि निकै घातक देखिन्छ। यसमा को कति जिम्मेवार हो?
धन्यवाद। यो झन् अझै समय सान्दर्भिक प्रश्न हो। म यसलाई कसरी व्याख्या गर्छु भने हजुरको हामीले आयोजना जति सरकारबाट ब्रोडकास्ट ठेक्काहरू लिन्छ निस्किन्छ, हजुरको नेपाल सरकारले 100 रुपियाँ पर्ने चिजलाई 50 रुपियाँमा खरिद गर्छु भनेर पत्याउनु नै यो सार्वजनिक खरिद ऐनको गलत पाटो हो। सरकारसित हरेक कुराहरू चाहिँ छन्, जस्तो रेट एनालाइसिस स्पा छन्, दक्ष प्राविधिकहरू इन्जिनियर सरहरू हुनुहुन्छ होइन। उहाँहरूले एनालाइसिस गरेको चिज 100 रुपियाँमा लागत लाग्ने चिज 50 रुपियाँमा कुनै निर्माण व्यवसायीले हाल्छ भन्दैमा उसलाई आयोजना सुम्पिनुपर्छ भन्ने बाध्यता सरकारसित नहुनुपर्ने हो। तर यो बाध्यता सँगसँगै केसित जोडिया छ भन्दाखेरि हजुरको सार्वजनिक खरिद ऐनमै यो परिवर्तन गरेर रेट एनालाइसिस गरेर कुन चिजको लागत कति हो र कति लागतमा निर्माण व्यवसायले पाएमा यो आयोजना समयमा सम्पन्न गर्न सक्छन् भन्ने कुरा एउटा पाटो त्यो भयो। अर्को कुरा हजुरले उठाउनु भएको कुरा निर्माण व्यवसायीका कमी कमजोरी हाम्रा छन्, यो म स्वीकार गर्दछु। हामीले एउटा प्रोजेक्ट लिएर अर्को प्रोजेक्ट चाहिँ को घाउ चाहिँ निको पार्छौँ भन्ने हिसाबले जसरी टेन्डर बिड गर्ने, लोएस्ट बिडिङ गर्ने, एकछिनलाई घुमाइरहने, यो त लङ टर्म दूरदर्शी लामो बाटो हेर्दै जाँदाखेरि हजुरको व्यवसायीले यो टोपी घुमाउने भन्ने छ नि, हजुरको टोपी घुमाउँदा घुमाउँदा हाम्रा टोपी खुस्किने अवस्थामा छन्। अब हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले व्यवसाय गरिसके दुई पैसा कमाउनु पनि आर्जन पनि गर्न सक्नुपर्छ र राज्यलाई चाहिँ एउटा गुणस्तरको चाहिँ आयोजना हामीले दिन पनि सक्नुपर्छ।
तपाईँले निकै महत्त्वपूर्ण विषय उठाउनुभयो। विशेष गरी आम दर्शकहरूको जानकारीको लागि पनि आजका दिनमा नेपालमा जे जसरी ठेक्का लगाउने प्रचलन छ, विशेष गरी ठेकदार वा निर्माण कम्पनीहरूले कमभन्दा कम शुल्कमा बिलोमा आयोजनामा ठेक्का हाल्ने र टेन्डर हाल्ने र त्यसमा सरकारले दिने प्रक्रिया जो हामी कहाँ छ, यो प्रक्रियादेखि नै हामीले सुधार गर्नुपर्छ। लागत, वास्तविक लागत कति हो त्यतिमा नै सरकारले आयोजना ठेक्का लगाउने प्रवृत्ति सुरु नगरेसम्म यो समस्या जहाँका तहीँ रहन्छ भन्ने तपाईँको आशय हो नि।
हजुर, यो समस्या एउटा पाटो त्यो भयो, डिस्काउन्टको पाटो भयो। अर्को पाटो हजुरको नेपाल सरकार का तर्फबाट एउटा टेन्डर लगाइसकेपछि निर्माण व्यवसायीलाई साइन एउटा चाहिँ पेपरमा साइन गराउँदाको भोलिपल्टबाट नेपाल सरकारले चाहिँ हात उठाएको अवस्था छ। यो सबै ठेक्का लगाएपछि निर्माण व्यवसायीले सम्पन्न गर्नुपर्छ। हजुर, भोलिका दिनमा अब चाहिँ
रुख काट्नेदेखिका विभिन्न समस्या छन्।
बाटो खन्दै जाँदाखेरि बिजुलीका पोल बिचमा पर्छन्, त्यो हामीले विद्युत प्राधिकरणसित सहमति नलिकन सार्न सक्दैनौँ। विद्युत प्राधिकरणमा गएर निवेदन दिने काम हाम्रो होइन नि।
यस विषयमा त संसदका समितिहरूमा विशेष गरी फास्ट ट्र्याकका सन्दर्भमा प्रधान सेनापतिले हामीले रुख काट्ने वा बिजुलीका पोल सार्ने काम गर्न सकेनौँ भनेर बोलेको विषय हामीले सुन्यौँ।
राष्ट्रको त्यत्रो ठुलो अङ्ग नेपाल आर्मीको चिफ साहबले बोल्नुभयो कि 4वटा रुख काट्नलाई 9 महिना लाग्यो भन्ने चाहिँ त हजुरहरूले पनि सुन्नुभएकै कुरा हो। भनेदेखि हामी व्यवसायीलाई ठेक्का लगाउँदैमा प्रोजेक्ट दिँदैमा सबै समान दुवै पक्ष, नेपाल सरकार र निर्माण व्यवसायी दुवै पक्ष चाहिँ समान जिम्मेवार भएर आयोजनाको समस्याहरू समाधान गर्दै जाने हो भने कुनै पनि प्रोजेक्ट ढिला पनि हुँदैनन्। समयमा भुक्तानी दिने वातावरण हुँदै गयो भने निर्माण व्यवसायीहरूले पनि ब्याङ्कको टर्चर, कर कार्यालयको टर्चर, यही नेपाल सरकारबाट हामीले चाहिँ भुक्तानी पाएको छैनौँ, यता कर कार्यालयबाट फोन आउँछ हजुर ट्याक्स तिर्न आउनुहोस् भनेर, कहाँबाट ल्याएर तिर्ने अवस्था यस्तो जटिल अवस्थामा अहिले हामी गुज्रिरहेको अवस्था छ।
अर्कोतिर विशेष गरी बिमाका सन्दर्भमा पनि निर्माण व्यवसायीहरूका प्रशस्तै गुनासोहरू छन् नि, के गुनासो हो बिमाका सन्दर्भमा तपाईँहरूको?
बिमाको विषयमा त एकदमै एकदमै बिमा कम्पनीहरूको लापरवाही छ। म बारम्बार हामीले आन्दोलनमा नै उठाएको कुरा हुन्, निर्माण व्यवसाय महासङ्घबाटै हामी आन्दोलन गर्दाखेरि बिमामा के छ भन्नुहुन्छ भने नवीनजी, नेपाल सरकारको आयोजनामा हरेक आयोजनामा इन्सुरेन्स अनिवार्य, अब दक्ष जनशक्ति, स्किल लेबर, अनस्किल लेबर अनि हाम्रा आयोजनाका चाहिँ टिम भनौँ न इन्जिनियर, प्राविधिक, इक्विपमेन्ट साराको चाहिँ इन्सुरेन्स गर्नै पर्छ भन्ने चाहिँ अत्यावश्यक के अरे अनिवार्य म्यान्डेटरी चाहिँ कन्ट्र्याक्टमा उल्लेख भएको हुन्छ। कन्ट्र्याक्टमा उल्लेख भएअनुसार हामी सामान्य एउटा 20-30 करोडको आयोजनाको लगभग लगभग 18-20 लाख रुपियाँ तुरन्त ठेक्का साइन गर्दाको भोलिपल्ट चाहिँ इन्सुरेन्स कम्पनीलाई बुझाउँछौँ। जब हाम्रो चाहिँ कतै बाढी पहिरो अथवा चाहिँ कतै केही दुर्घटना भयो, कतै हाम्रा कामदारहरू चाहिँ एक्सिडेन्टमा परे भनेदेखि यो पैसा लिनलाई यति महामारी चाहिँ लडाइँ लड्नुपर्छ कि इन्सुरेन्स कम्पनीसित। यो त एकदमै दादागिरी, बिमा कम्पनीहरूको चाहिँ सिन्डिकेट दादागिरी जे गरे नै हुन्छ भन्ने खालको जुन यो छ, यो त म अहिले यहीँ टेलिभिजनबाटै घोर भर्सना गर्छु र उहाँहरूले छिटोभन्दा छिटो आफ्नो व्यवसाय सुधारिएर निर्माण व्यवसायलाई कसरी सपोर्ट, जहाँ चाहिँ 100वटा आयोजनाको बिमा गर्दाखेरि दुईवटा आयोजनाको चाहिँ क्लेम पर्दा त्यही दुईवटा आयोजनाको भुक्तानी दिन पनि यति चाहिँ महामारी हुन्छ भने त हामीलाई त भोलि हामीले नेपाल सरकारसित माग गर्दाखेरि यो इन्सुरेन्सको क्लजै हटाइदिनुहोस्, किन भन्दा हामीलाई भुक्तानी लिनै यस्तो महामारी छ भनेदेखि किन बिमा कम्पनीलाई धनी बनाउने भन्ने चाहिँ चाहना र भावना हाम्रो यो हो।
माधवजी, हामी कुरा गरिरहँदा विशेष गरी सरकारी स्तरमा भएका आयोजनाहरूको निर्माणको अवस्था पनि सुस्त नै भएको विषय प्रष्ट रूपमा देखिन्छ भने निजी क्षेत्रमा पनि निर्माणका कामहरू त्यति तीव्र गतिमा आजका दिनमा अगाडि बढ्न सकेको छैन भने विशेष गरी निर्माणजन्य सामग्रीहरू सिमेन्ट, रड लगायतका उत्पादकहरूसँगको कुरा गर्दा पनि उहाँहरू आफूले 15, 20, 25, 30 वा बढीमा 40% मात्रै उद्योग सञ्चालन भइराखेको र त्यति मात्रै उत्पादन भइरहेको बताउनुहुन्छ। तर यो अवस्थामा पनि विशेष गरी निर्माण व्यवसायी महासङ्घ र निर्माण व्यवसायीहरूले निर्माणजन्य सामग्रीहरूमा मूल्य वृद्धि भएको भन्ने विषय उठाइरहनु भएको छ। वास्तवमा यो पछिल्ला दिनहरूमा निर्माणजन्य सामग्रीहरू विशेष गरी सिमेन्ट लगायतमा त्यो स्तरमा मूल्य वृद्धि भएको हो र?
यो स्वाभाविकै हो र नेपालका उद्योगहरूलाई नेपाल सरकारले हेर्ने नजर अलि फरक छ। म त के भन्छु भने हाम्रा नेपालका उद्योगहरूलाई सरकारको तर्फबाट व्यापकै सहुलियत दिने, ट्याक्समा सहुलियत दिने, जस्तो बत्तीको रेटमा सहुलियत दिने, होइन, भाउ बढाउनु पर्ने बाध्यता उहाँहरूको होला। त्यसको चाहिँ देशभर आयोजनाहरू प्रतिदिन घट्दो रूपमा चाहिँ गइरहेका छन्। पोहोर गत वर्ष भनौँ न 1 खरबको आयोजना हुन्थ्यो भने यस वर्ष 75 अर्बको सरकारी आयोजनाहरू छन्। उहाँहरूले चाहिँ जुन क्यापासिटीमा चाहिँ उद्योग बनाउनु भयो त्यो क्यापासिटीमा उद्योग नचलेपछि भाउ बढाउनु पर्ने कारण एउटा त्यो हो जस्तो लाग्छ मलाई।
वास्तवमा मेरो प्रश्न चाहिँ आजका दिनमा सिमेन्ट लगायतका निर्माणजन्य सामग्रीहरूमा मूल्य वृद्धि भएको हो कि होइन, हो भने कति प्रतिशतसम्मका मूल्य वृद्धि छ र यसले विशेष गरी निर्माणजन्य क्षेत्रलाई थप चलायमान बनाउन कस्तो असर पार्छ?
यसमा हजुरको प्रति बोरा सिमेन्टको मूल्य 100 रुपियाँ बढाएको छ अहिले र डन्डीमा 8 देखि 9 रुपियाँ बढेको छ।
यो विगत कति समय यताको विषय हो?
यो 1.5-2 महिनाको अन्तरालको विषय हो। र मैले यो उद्योगीहरूलाई के सल्लाह राय सुझाव दिन्छु भन्दाखेरि हजुरहरूले सिमेन्टको डन्डीको भाउ बढाउनु छ भने एकचोटि बसौँ, निर्माण व्यवसाय महासङ्घसित बसौँ, नेपाल सरकारसित बसौँ, यो कारणले हामीले भाउ बढाउनु पर्ने भयो। तर कार्टेलिङ गरेर चाहिँ जे गरे नै हुन्छ, जसो गरे पनि हुन्छ भनेर आफ्नो मनोखुसी भाउ बढाउनु त मिलेन। कारण के छ त अहिले भाउ बढाउनु पर्नेको कारण के छ?
यो चाहिँ एकदमै यो सेक्टर पनि डन्डी सिमेन्ट हरेक उद्योगहरू फस्टाएर जानुपर्छ, उहाँहरूले पनि दुई पैसा कमाउनुपर्छ भन्ने हो। तर कमाउने पनि एउटा तरिका हुन्छ, सिस्टम हुन्छ होइन। कार्टेलिङ गरेर आफू आफू 10वटा फ्याक्ट्री उद्योग मिलेर चाहिँ यसरी रातारात भाउ बढाउनु भनेको यो एकदम घोर आपत्तिजनक कुरा हो र निर्माण व्यवसाय महासङ्घले पनि एकदमै यो विषयमा हामीले विरोध गरेको अवस्था हो।
भनेपछि यसपटक सबै सिमेन्ट उत्पादक कम्पनीहरूले को मिलोमतोमा मूल्य बढाइयो।
हजुर, सबै मिलेर अब डन्डीको फ्याक्ट्रीहरू पनि मिलेर र सिमेन्ट फ्याक्ट्रीहरू पनि मिलेर एउटा चाहिँ टेबलमा बसेर रातारात चाहिँ मिलेमतोमा यो कार्टेलिङ गरिएको छ र यो जुन यो कार्टेलिङ गर्ने संस्कार छ यो हट्नुपर्छ। ओपन बजारमा आएर यो कारणले, यो समस्याको कारणले हामीले चाहिँ उद्योग चलाउन सकेनौँ, अब के गर्ने भनेर निचोड निकाल्नु पर्यो। सम्बन्धित निकायमा गएर हामी व्यवसायीसित पनि छलफल गर्नु पर्यो, नेपाल सरकारको उद्योग मन्त्रालयसित सल्लाह गर्नु पर्यो। तर रातारात चाहिँ 10जना बसेर चाहिँ भाउ बढाउने घटाउने गर्न मिलेन नि।
माधवजी, अर्को एउटा महत्त्वपूर्ण विषय, घटना निकै दुःखद पनि हो। विशेष गरी दसैँभन्दा केही समय अगाडि काठमाडौँ लगायतका वरपरका केही जिल्लाहरू र अन्य केही जिल्लाहरूमा बाढी पहिरो मार्फत ठुलो मात्रामा हाम्रा पूर्वाधारहरूमा क्षति पुग्यो। कतिपय सडक लगायत निजी सम्पत्ति र आवासहरूमा पनि क्षति पुगेका कारण ती क्षेत्रमा नयाँ संरचनाहरू बनाउनु पर्ने आवश्यकता एकातिर छ भने अर्कोतिर नेपाल राष्ट्र ब्याङ्कले पनि मौद्रिक नीतिको पहिलो समीक्षामा विशेष गरी यही दसैँ अगाडिको बाढी पहिरो लगायतबाट क्षति भएका पूर्वाधारहरूमा निर्माणका गतिविधि अगाडि बढ्दा आगामी दिनमा थप अर्थतन्त्र सुदृढ भएर जाने र चलायमान हुने अपेक्षा व्यक्त गरिराखेको छ। विशेष गरी हालैको यो बाढी पहिरोबाट असर पुगेका पूर्वाधार र सम्पत्तिहरूको निर्माणको चरण अगाडि बढ्ने दिशामा अगाडि बढेको छ कि त्यो लथालिङ्गै जस्ताको तस्तै छ? तपाईँले के पाउनु भएको छ?
यो गत 1.5-2 महिना अगाडिको बाढीले चाहिँ जति क्षति भयो, जति व्यक्तिहरूको ज्यान गुम्यो, यो अत्यन्तै दुःखद कुरा हो। र बाढी पहिरोले क्षति भएको चिजबाट निर्माण व्यवसायी गौरवान्वित हुने, निर्माण व्यवसायीले नयाँ स्कोप पाउने, यो विषयमा हामी खुसी छैनौँ। तर बिग्रेको संरचनाहरूलाई पुनर्निर्माण गर्नैपर्छ। हिजोका दिनमा भूकम्पले भत्काएका चिजहरू पनि हामीले नै निर्माण गरेका हौँ। अहिले बाढी पहिरोले जति क्षति बनाएको छ त्यो पनि हामी मार्फतै निर्माण हुन्छ। तर मेन जड कुरा के छ भने गत यो वर्षको बजेट भाषणले त त्यो बाढी पहिरोलाई सम्बोधन गर्दैन। भइरहेका आयोजनाहरूकालाई भुक्तानी दिनलाई गाह्रो गाह्रो हम्मे हम्मे परेको अवस्थामा अब अहिले यो बाढी पहिरोले क्षति भएको संरचना बनाउनको लागि नेपाल सरकारले कहाँबाट पैसा उपलब्ध गराउने हो र कसरी उपलब्ध गराउने हो, त्यो त अब उही लोनै होला होइन। त्यो लोन आएर बनाउने कुरामा थप चलायमान होला भन्ने कुरा त्यस्तो धेरै भास्ट, धेरै डिफ्रेन्ट पर्दैन। सामान्य हजुरको 20-30 अरबको क्षति भए होला जस्तो लाग्छ।
भनेको यहाँ तपाईँको भनाइको आशय तत्कालै ती संरचनाहरू निर्माण भइहाल्ने अपेक्षा हामी गर्न सक्दैनौँ।
अहिलेसम्म कुनै कति क्षति भयो, कति किलोमिटर बाटो क्षति भयो भन्ने आँकडा त आयो होला, तर यसको लागत इस्टिमेट अनुमान एक्ज्याक्टली यति रकम लाग्छ र यति समय लाग्छ भनेर चाहिँ नेपाल सरकारले चाहिँ के अरे इस्टिमेट गरिसकेको अवस्था छैन होला। र भएको भए तापनि अहिले हजुरको मङ्सिर महिना गइसक्यो, अब टेनर लगाउँदा लगाउँदै पुस माघ जान्छ, 2-3 महिनामा चाहिँ पोहोरको जस्तै रिकभरीमा आउने सम्भावना यो शून्य नै हो। र अझ स्पेसल्ली भन्नुपर्दा यो सिन्धुली बर्दिवासको सडक जुन क्षति भएको छ त्यो सडकको पुनर्निर्माण चाहिँ यो वर्ष यो बर्खामा सवारी यातायात सञ्चालन हुने सम्भावना न्यून छ।
केही समय अगाडिसम्म ठुला ठुला आयोजनाहरू बनाउँदा विदेशी निर्माण कम्पनी नै ल्याउनुपर्छ भन्ने अवस्थाबाट आजका दिनमा स्वदेशी निर्माण कम्पनीहरूले नै ठुला आयोजनाहरू निर्माण गर्न सक्छन् भन्ने सोचमा नेपाल सरकार पनि पुगेको जस्तो देखिन्छ। तर यहाँले भन्नुभयो जस्तै क्षमतै नभएका निर्माण कम्पनीहरूलाई ठेक्का सुम्पिँदा वा एउटै ठेकदारलाई कतिपय सन्दर्भमा त भयभरका आयोजनाहरू सुम्पिएको पनि हामीले विगतमा देख्यौँ। समस्या यहाँ छ।
हजुर, मेन समस्याको जडै म के भन्न चाहन्छु भने अहिले हजुरले उठाउनुभयो विदेशी कम्पनी है। विदेशी कम्पनी जति आइसिबी कन्ट्र्याक्ट चाहिँ नेपाल सरकारले चाहिँ अवार्ड गरेको अवस्था छ, 95% हामी नेपाली निर्माण व्यवसाय नजोडिकन कुनै पनि आयोजना बनेका छैनन्। 5% चाहिँ प्रत्यक्ष चाहिँ विदेशी कम्पनी आएर गरेको अवस्था हो। अहिले 95% आयोजनालाई एउटा चाहिँ प्रोफाइल सर्टिफिकेटको आधारमा हामीले चाहिँ करोडौँ अरबौँ रुपियाँ चाहिँ पैसा चाहिँ त्यो लिड पार्टीको नाममा चाहिँ विदेश पठाइरहेछौँ। यो पनि राष्ट्रको लागि एकदमै घातकै नियम कानुन हो, यो पनि सच्चिनुपर्छ जस्तो लाग्छ। र हामी नेपालका निर्माण व्यवसायलाई अझ चाहिँ परिष्कृत बनाउने, अझ चाहिँ हामीलाई चाहिँ भनौँ न सक्षम बनाउने चाहिँ नेपाल सरकारको पनि ठुलो दायित्व हुन्छ।
निकै महत्त्वपूर्ण विषयमा यहाँ आइपुग्नुभयो। आजका दिनमा नेपालभित्रका निर्माण व्यवसायीहरूको क्षमता कुन तहको छ भन्ने विषय एकातिर हो भने हाम्रा निर्माण व्यवसायी र निर्माण कम्पनीहरूलाई थप सुदृढ र क्षमतावान बनाउने दिशा सरकारको पनि जिम्मेवारी हो भन्ने यहाँको आशय रह्यो। आजका दिनमा हाम्रा निर्माण कम्पनीहरूको क्षमता र यहाँभित्र रहेको जनशक्ति र इक्विपमेन्टका हिसाबले हामीहरू कहाँ छौँ र आगामी दिनमा हामीले राख्नुपर्ने लक्ष्य र हामी जानुपर्ने बाटो कता हो भन्ने तपाईँ ठान्नुहुन्छ?
अब आगामी दिनमा हामी लाग्नुपर्ने भनेको नेपाल सरकारले आफ्नो हैसियत अनुसारको आयोजनाहरू निकाल्ने, अर्थ मन्त्रालयमा पैसै नभइकन ठेक्कापट्टा
नगर्ने।
नगर्ने र भएका आयोजना असल निर्माण व्यवसायलाई अवार्ड गर्ने र हामी मध्येमै खराब निर्माण व्यवसाय छौँ भने पनिसमेन्ट गर्ने। अवार्ड र पनिसमेन्टलाई प्यारलली लानु पर्यो। राम्रो निर्माण व्यवसाय, राम्रो काम गर्ने व्यवसायलाई पुरस्कृत गर्ने र आयोजना लिएर चाहिँ नेपाल सरकारलाई हल्लाउने व्यवसायलाई दण्डित गर्ने, यो प्यारलली जानुपर्छ। त्यो भयो भनेदेखि नयाँ व्यवसायको पनि उदय भइरहेको हुन्छ। अब राष्ट्रलाई चाहिँ समयमा सर्भिस दिन नसक्ने व्यवसायहरूको पलायन हुँदै जान्छ।
अर्को एउटा महत्त्वपूर्ण विषय, विशेष गरी केन्द्र सरकारले बनाउने ठुला आयोजनाहरूको अवस्था एकातिर छ भने विशेष गरी प्रदेश सरकारहरू र स्थानीय तहहरू मार्फत पनि देशभर जतासुकै हामी सामान्य भाषामा डोजरे विकास भन्छौँ, ठुला मात्रामा पूर्वाधारहरू लगायतमा विकासका निर्माणका कामहरू भइराखेको हामी सुन्छौँ। तपाईँ देशभरि जसरी भ्रमण गर्नुहुन्छ, हिँड्नुहुन्छ, हामी कहाँ स्थानीय तहदेखि नै भइराखेका विकासका गतिविधि र तिनमा भएको लगानी सही ठाउँमा नै भइराखेको छ भनेर अनुभव गर्न सकिन्छ कि यथार्थ कस्तो छ?
अब यसलाई अझ महत्त्वपूर्ण कुरा हजुरले उठाउनुभयो। म के भन्छु भने जुन स्थानीय सरकारले चाहिँ बाटाघाटाहरू बनाउने निर्माण गर्ने काम भइरहेछ, यसमा हाम्रो ठुलो त्रुटि मेरो नजरबाट के देख्छु भन्दाखेरि एउटा एक्साभेटरको ड्राइभरको भरमा बाटो खन्ने काम भइरहेछ। न त्यो बाटोको सर्वे भएको छ, न एनालाइसिस भएको छ, कतिको चाहिँ उकालो, कतिको ओह्रालो, कतिको टर्निङ, होइन। एउटा मेजर बाटो यो हो भने अर्को चाहिँ हजुरको 10 किलोमिटर बाटो कच्ची बाटो खन्नुभन्दा म के भन्छु भने 1 किलोमिटर बाटो बनाउनुहोस्, तर त्यसलाई पर्फेक्ट बाटो बनाउनुहोस्। त्यो वर्षै पछि थपिँदै जाँदा त थप चाहिँ दुर्घटना भएन, एक्सिडेन्ट हरेक बर्खामा हजुरको सामान्य यी चाहिँ बलेरो गाडीहरू गाउँ गाउँमा गुड्ने गाडीहरू छन्, हरेक वर्ष दुर्घटनाको कारण भनेको स्थानीय सरकार हो। स्थानीय सरकारलाई के देखाउनु परेको छ त भन्दाखेरि फलानाको घरमा बाटो पुऱ्याएपछि मेरो फेरि अर्कोचोटि पनि चुनाव जित्ने सम्भावना छ। यो चुनाव जित्नलाई मात्रै विकास गर्ने होइन, वास्तवमा विकास गर्ने त राष्ट्रलाई योगदान हुने चिजमा चाहिँ लगानी गर्नु पर्यो भन्छु।
माधवजी, विशेष गरी आजको कुराकानीमा हामीले निर्माण क्षेत्र र निर्माणजन्य उद्योगमा देखिएका समस्यादेखि लिएर अर्थतन्त्रलाई चलायमान बनाउन निर्माण क्षेत्रको के कस्तो भूमिका आगामी दिनमा हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यहाँको महत्त्वपूर्ण समय र विचार हामीलाई दिनुभयो। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि हार्दिक धन्यवाद। नमस्ते।
नमस्ते, धन्यवाद।